सबैजनालाई जय मसीह। प्रियहरू, आज हामी साँचो बोलावटको चार प्रमाणहरू हेर्न जाँदैछौँ बाइबलबाट र विशेष गरी हामी आज चर्चा गर्न जाँदैछौँ कि बाइबलमा एउटा महान लिडर मोसाको विषयमा धेरै कुराहरू लेखिएको छ र आज उहाँको जीवनमा भएको बोलावटको चार प्रमाणहरू हामी हेर्न जाँदैछौँ। मोसा आत्मिक अगुवापनको उत्कृष्ट बाइबलीय उदाहरण पनि हुन्। यदि हामी इजरायलको उद्धारकर्ताको रूपमा उसको जीवनलाई नजिकबाट हेर्छौँ भने हामी आत्मिक अगुवापनको चार आवश्यक पक्षहरू अथवा उनलाई बोलावट भएको चारवटा प्रमाणहरू हामी पत्ता लगाउन सक्छौँ। अनि ती चारवटा प्रमाणहरूमध्ये पहिलो प्रमाण चाहिँ उनको सेवकाईको सुरुवात गर्नको लागि चाहिँ परमेश्वरले चाहिँ उनीलाई बोलाउनु भयो, आदेश दिनुभयो। जब मोसाले मानिसहरूलाई आफ्नै शक्तिबाट डोर्याउन खोजे, उनी नराम्रोसँग असफल भए, प्रस्थान 2:14 अनुसार। तर 40 वर्षपछि जब ऊ नेतृत्वको स्थान खोजिरहेकै थिएन, परमेश्वरले उसलाई बोलाउनु भयो। परमेश्वरको मानिसहरूलाई दासत्वबाट छुटाउने र प्रतिज्ञा गरिएको भूमिमा स्थापना गर्ने दर्शन पनि परमेश्वरबाट अनि मोसालाई उहाँले हालिदिनुहुन्छ। जब हेर्नलाई तिनी त्यतातिर लागेका परमप्रभु देख्नुभयो, तब परमेश्वरले पोथ्राको बीचबाट मोसा, ए मोसा भनेर तिनलाई बोलाउनु भयो अनि तिनले भने, म यहाँ छु, प्रस्थान 3:4 अनुसार। अनि यो वचनले चाहिँ हामीलाई के बताउँछ यो घटनाले भन्दाखेरि, जब मोसाले आफ्नो सेवकाई सुरु गर्नलाई मानेकै थिएनन्, तर परमेश्वरले त्यो पोथ्रा चलिरहेको पोथ्राको घटनाबाट चाहिँ मोसालाई बोलाउनु भयो। यसको मतलब चाहिँ साँचो बोलावटको एउटै प्रमाण चाहिँ के हो भने, हामीले गर्दै गरेको सेवकाई आफ्नै ज्ञान, बुद्धि, विवेक, विचारबाट मनमा लागेर गरेको होइन, तर यो चाहिँ परमेश्वरले हामीलाई दिनुभएको जिम्मा हो, होइन। कुनै एउटा जीवनको परिस्थिति, सिचुएसन, होइन, त्यो अवस्थामा परमेश्वरले तपाईँलाई त्यो मौका दिनुभयो, उहाँले नै तपाईँलाई त्यो गर्नको लागि त्यो परिस्थितिमा लानुभयो भने त्यो चाहिँ तपाईँलाई परमेश्वरले उहाँको कामको लागि दिनुभएको साँचो प्रमाण हो, नम्बर 1 है। र अर्को नम्बरमा चाहिँ, नम्बर 2 चाहिँ परमेश्वरको अधिकारको साथ है, अधिकारको साथ चाहिँ उहाँले आफ्नो नेतृत्वमा तपाईँ र मलाई बोलाएको हुनुपर्छ। 2 नम्बरमा चाहिँ उहाँले आफ्नो अधिकार दिएर तपाईँ र मलाई उहाँको सेवकाईमा बोलाउनु भएको छ। यो दोस्रो प्रमाण हो। मोसाले 40 वर्ष मरुभूमिमा बिताउनु अघि उसको नेतृत्व गर्ने प्रयासमा मौलिक भिन्नता भनेको परमेश्वरले उनलाई जलिरहेको पोथ्राबाट बोलाउनु भएपछि उनको अधिकारको स्रोत थियो है। जब त्यहाँ परमेश्वरले बोलाइसकेपछि चाहिँ अनि अधिकारको स्रोत थियो। यसकारण आफ्नी स्वास्नी छोराछोरीहरूलाई एउटा गधामा चढाएर मोसा मिश्रमा फर्के र तिनले परमेश्वरको लट्ठी हातैमा लिएर गए भनेर प्रस्थान 4:20 हामी पाउँछौँ। र परमेश्वरले उनलाई एउटा अधिकारको स्रोत चाहिँ के दिनुभयो भने एउटा लट्ठी दिनुभएको थियो। अनि परमेश्वरको लट्ठी एउटा साधन थियो जसद्वारा परमेश्वरले मोसालाई इजरायलीहरूलाई र फारोको दरबारमा आफ्नो शक्ति प्रदर्शन गर्नुभयो। परमेश्वरले यो आफ्नो बाँकी जीवनभरि, सरी मोसाले यो आफ्नो बाँकी जीवनभरि बाँकी राखे र यसले परमेश्वरको बोलावटबाट आएको परमेश्वरको अधिकारको प्रतिनिधित्व गर्यो है। अनि साँचो बोलावटको प्रमाण चाहिँ अर्को चाहिँ अधिकारको साथ परमेश्वरले तपाईँ र मलाई स्थापित गर्नुहुन्छ। यदि उहाँको साँच्चै सेवकाईको लागि हामीलाई बोलावट भएको भने हामीलाई उहाँले अधिकारसहित चाहिँ हामीलाई स्थापित गर्नुहुन्छ। उहाँले हामीमा वरदान दिनुहुन्छ। उहाँले हामीलाई चाहिँ पवित्र आत्माको शक्ति दिनुहुन्छ। हाम्रो जीवनद्वारा चाहिँ परमेश्वरले उहाँको शक्तिलाई प्रदर्शन गर्नुहुन्छ। अनि यो चाहिँ अधिकार, उहाँले दिनुभएको अधिकारका साथ हामीलाई उहाँले स्थापित गर्नुभएको हो। यदि हामीमा साँच्चै बोलावट छ भन्ने हामीले प्रमाण, दोस्रो प्रमाण चाहिँ के हेऱ्यौँ भन्दाखेरि हामीलाई उहाँले अधिकारसहित स्थापित गर्नुहुन्छ। र नम्बर तेस्रोमा चाहिँ परमेश्वरले हामीलाई दिनुभएको वरदानहरू प्रयोग गर्नुहुन्छ। परमेश्वरको अधिकार साथ परमेश्वरको दर्शन पुरा गर्न परमेश्वरले बोलाउनु भएको अगुवाको रूपमा मोशाले परमेश्वरद्वारा दुवै प्राकृतिक र अलौकिक उपहारसहित दर्शन पुरा गर्न सक्षम भए। अगुवाहरूले दर्शन छर्छन् र मानिसहरूलाई परिचालन गर्न शब्दहरू प्रयोग गर्नुपर्ने हुन्छ। बाइबलीय आत्मिक अगुवाहरू परमेश्वरबाट प्रेरित शब्दहरू बोल्छन् र लेख्छन्। अब जा, म तँलाई बोल्न सहायता गर्नेछु र तैँले के के बोल्नुपर्ने हो म तँलाई सिकाउनेछु। एक आत्मिक अगुवा परमेश्वरको दर्शन साझा गर्ने उहाँको मुखपात्र हो। यदि हामीलाई उहाँले साँच्चै नै बोलाउनु भएको हो भने हामीलाई त्यत्तिकै बोलाउनु हुने छैन, तर बोलाएर हामीलाई उहाँले सहायता गर्नुहुनेछ। हामीले के बोल्नुपर्ने हो त्यो उहाँले सिकाउनुहुनेछ। हामीले बोल्दै गरेको कुराबाट प्रभाव मानिसहरूको बिचमा परमेश्वरले पुर्याउनुहुनेछ। त्यो चाहिँ तपाईँ र मलाई बोलाइएको साँचो बोलावटको अर्को प्रमाण हो। तपाईँ र मैले बोल्दै गर्दा त्यहाँ प्रभाव पर्छ। तपाईँ र मैले केही कुरा गर्दै गर्दा त्यहाँ प्रभाव पर्छ है। किनभने मोसालाई जब नील नदीमा केही पानी लिएर सुक्खा जमिनमा खनाइदिए भनेर प्रभुले आदेश दिनुभयो, तर नील नदीबाट लिएको त्यो पानी जमिनमा रगत हुनेछ भनेर प्रभुले त्यहाँ मोसालाई प्रमाणको रूपमा त्यहाँ भन्नुभयो, प्रस्थान 4:9 है। अनि आत्मिक अगुवापन विश्वास र पवित्र आत्माको शक्तिमा अभ्यास गरिन्छ। परमेश्वरको आत्माले साँचो आत्मिक अगुवाहरूलाई उनीहरूको वचनलाई समर्थन गर्न र उहाँको दर्शन पुरा गर्न उहाँको अधिकार शक्ति प्रदान गर्दछ। हालेलुया। मैले अघि पनि तपाईँलाई भने, तपाईँलाई साँचो रूपमा परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको हो भने परमेश्वरले हाम्रो जीवनद्वारा अचम्म र अद्भुतको काम गर्नुहुन्छ, शक्तिशाली कुराहरू गर्नुहुन्छ। हामीले बोल्दै गर्दा मानिसहरूमा एउटा प्रभाव परमेश्वरले प्रकट गर्नुहुन्छ है। अनि हामी चाहिँ आत्मा र शक्तिमा, पवित्र आत्माको शक्तिमा जब हामी अभ्यास गर्दछौँ अनि परमेश्वरले अनि अचम्मको अधिकारलाई खोल्न सुरु गर्नुहुन्छ। आमेन। अनि त्यसैले साँचो बोलावटको अर्को प्रमाण चाहिँ परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ। तपाईँ भित्र भएको वरदानलाई परमेश्वरले चलाउनुहुनेछ। तपाईँलाई आत्माको शक्तिमा परमेश्वरले प्रबल बनाउँदै हुनुहुन्छ, प्रज्वलित बनाउनुहुन्छ। यो चाहिँ अर्को प्रमाण हो। र चौथो प्रमाण चाहिँ, अन्तिम प्रमाण चाहिँ परमेश्वरको चरित्रलाई जनाउँछ है। हाम्रो जीवनबाट चाहिँ परमेश्वरको क्यारेक्टरलाई हामीले देखाउँदछौँ। मोसाले आत्मिक अगुवापनको अभ्यास गरिरहँदा उनी परमेश्वरसँग घनिष्ठतामा वृद्धि हुँदै उहाँको चरित्र प्रतिबिम्बित गरे। मोसा चाहिँ पृथ्वीभरिमा सबैभन्दा धेरै विनम्र व्यक्ति थिए, गन्ती 12:3 अनुसार। आत्मिक अगुवापनको यो विशेष पक्ष मोसामा प्रकट हुन लामो समय लाग्यो र यो परमेश्वरसँग घनिष्ठताको दीर्घकालीन सम्बन्धको परिमाण थियो। प्रियहरू, अर्को कुरा चाहिँ तपाईँ र मलाई परमेश्वरले साँचो रूपमा बोलाउनु भएको हो भने चाहिँ अन्तिम प्रमाण चाहिँ तपाईँ र मेरो जीवनद्वारा परमेश्वरको चरित्र चाहिँ हामीले देखाइरहेका हुन्छौँ। उहाँको क्यारेक्टर हामीमा झल्किन्छ, उहाँसँग हामी घनिष्ठतामा हुन्छौँ। जसरी मोसा चाहिँ परमेश्वरसँग घनिष्ठ थिए, हामी विनम्र हुन्छौँ। हामी नेतृत्व गर्ने बित्तिकै, लिडर हुने बित्तिकै घमण्ड आउने, म ठुलो हुँ, मैले भनेकै हुनुपर्छ, म यस्तो उस्तो भन्ने अहमताहरूबाट हामी टाढा हुन्छौँ, हामी नम्र हुन्छौँ र हाम्रो कुराहरू मानिसहरूले सुन्दै गर्दाखेरि उनीहरूले अनुग्रह पाउँछन्, उनीहरूले साहस पाउँछन्, उनीहरूको जीवनमा परमेश्वरले ठुलो बदलाव ल्याउनुहुन्छ, परिस्थितिहरू चेन्ज हुन्छ। धन्यवाद यो वचन सुनिदिनु भएको लागि। सबैलाई जय मसीह।